सन् 2026 को टी20 विश्वकप अन्तर्गत भएको नेपालको पहिलो खेल कसलाई याद नहोला र? फेब्रुअरी 8 मा भएको उक्त खेलमा नेपालले विश्वकप क्रिकेटको पावर हाउस मानिएको इंग्ल्यान्डसँग खेलेको थियो। विश्वकप विजेता रहिसकेका शक्तिशाली टोली इंग्ल्यान्डसँग अन्तिम बलसम्म पनि साहस देखाएको चन्द्र सूर्य जर्सीधारी नेपाली टोलीको बहादुरीको संसारभर चर्चा भएको थियो। विश्व क्रिकेटको सोही महत्त्वपूर्ण टिम इंग्ल्यान्डले सन् 2027 देखि 31 सम्मको अन्तर्राष्ट्रिय क्रिकेट तालिका अन्तर्गत नेपालको भ्रमण गर्ने तयारी गरिरहेको खुलेको छ। यो भ्रमण सफल भएमा नेपाल भ्रमण गर्ने इंग्ल्यान्ड अहिलेसम्मकै सबैभन्दा ठूलो र शक्तिशाली अन्तर्राष्ट्रिय टेस्ट टोली हुनेछ। इंग्ल्यान्ड र वेल्स क्रिकेट बोर्ड इसिबीले आगामी 2027-31 को चक्रमा नेपालसँग छोटो टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने सम्भावनाबारे अध्ययन गरिरहेको हो। विशेष गरी भारत भ्रमणको समय मिलाएर 2 वा 3 खेलको श्रृङ्खलाका लागि नेपाल आउन सकिने इसिबीले छलफल अगाडि बढाएको इसिपिएन क्रिक इन्फोले जनाएको छ। केही समयअघि भारतको वानखेडे स्टेडियममा सम्पन्न टी20 विश्वकपमा नेपाल र इंग्ल्यान्ड बीच रोमाञ्चक प्रतिस्पर्धा भएको थियो। अन्तिम बल मात्र नतिजा सुम्पिएको उक्त खेलपछि नेपाल क्रिकेट संघ क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले भारतमै इसिबीका उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। उक्त भेटमा द्विपक्षीय श्रृङ्खला र नेपाली क्रिकेटको विकासका विषयमा छलफल भएको बताइएको थियो। क्यानका सचिव खड्काले नेपाली क्रिकेटलाई ठूलो टोलीसँग खेल्ने मौका आवश्यक रहेको उल्लेख गरेका छन्। क्रिक इन्फोको समाचार सेयर गर्दै खड्काले पोस्ट मार्फत उत्साह समेत देखाएका छन्। यो योजना सफल भए इंग्ल्यान्ड नेपाल भ्रमण गर्ने सबैभन्दा ठूलो टेस्ट राष्ट्र बन्नेछ। हालसम्म कुनै पनि टेस्ट खेल्ने राष्ट्रले नेपालमा आएर औपचारिक अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको छैन। हालका वर्षमा नेपाली क्रिकेटले तीव्र गतिमा प्रगति गरिरहेको छ, जसमा गत वर्ष नेपालले वेस्ट इन्डिजलाई हराउँदै पहिलो पटक पूर्ण सदस्य राष्ट्र विरुद्ध श्रृङ्खला जितेको थियो। यसैबीच आयरल्यान्डले पनि सन् 2026-27 मा नेपाल भ्रमण गर्ने तयारी गरिरहेको खबर सार्वजनिक भएको छ। विश्वकप प्रतिस्पर्धाका क्रममा सचिव खड्काको पहलको नतिजा स्वरूप इङ्ग्लिस टोलीले नेपाल भ्रमणको योजना बनाइरहेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।